नमस्ते, स्वागत छ आजको भिडियोमा। के तपाई नेपाल सरकारको लेखा परीक्षक सेवामा स्थायी र सम्मानित करियर बनाउने सोचमा हुनुहुन्छ? यदि हो भने यो भिडियो तपाईको लागि हो। यसमा हामीले नायब सुब्बाको लेखा परीक्षक सेवाको करियर अवसर, योग्यता र तयारी प्रक्रियाको बारेमा विस्तृत जानकारी दिनेछौँ। अन्तिमसम्म हामीलाई साथ दिनुहोस्। लेखा परीक्षक सेवा नेपाल सरकारको महालेखा परीक्षकको कार्यालय अन्तर्गत सञ्चालित हुन्छ। नायब सुब्बा लेखा परीक्षक सेवा गैर राजपत्रित प्रथम श्रेणीको स्थायी पद हो। यो पदमा कार्यरत कर्मचारीले सरकारी कोष, खर्च र वित्तीय गतिविधिहरूको पारदर्शिता र वैधानिकता जाँच्ने महत्त्वपूर्ण जिम्मेवारी निभाउँछन्। यो करियरले तपाईलाई स्थिर र सुरक्षित जागिर, देशको वित्तीय सुशासनको योगदान गर्ने अवसर र सम्मानित सामाजिक हैसियत प्रदान गर्छ। लेखा परीक्षण सेवामा नायब सुब्बा बन्न आवश्यक योग्यता के के हुन्? मान्यता प्राप्त शैक्षिक संस्थाबाट +2 उत्तीर्ण गरेको हुनुपर्नेछ। विषय अन्तर्गत लेखा, वाणिज्य, अर्थशास्त्र वा प्रशासन जस्ता विषयमा +2 गरे भए फाइदा हुन्छ, तर विज्ञान, मानविकी वा अन्य कुनै संकायबाट +2 गरेको उम्मेदवारले पनि आवेदन दिन सक्छ। उमेर हदको कुरा गर्नुहुन्छ भने न्यूनतम उमेर 18 वर्ष पुरा भएको हुनुपर्छ। पुरुषको हकमा 35 वर्ष र महिला तथा अपाङ्गताको हकमा 39 वर्ष कायम गरेको छ। नायब सुब्बा लेखा परीक्षण सेवामा प्रवेश गर्न लोकसेवा आयोगको प्रतियोगितात्मक परीक्षा उत्तीर्ण गर्नुपर्छ। यो परीक्षा 3 चरणमा हुन्छ। प्रथम चरण सामान्य ज्ञान र सामान्य बौद्धिक परीक्षण, जसमा मल्टिपल चोइस क्वेसन सोधिन्छ। दोस्रो पत्र चाहिँ समसामयिक अध्ययन, नेपालको संविधान र सार्वजनिक सेवा व्यवस्थापन सम्बन्धित। तेस्रो पत्र रहेको छ लेखा परीक्षण सेवासँग सम्बन्धित विषयहरूको बारेमा र अन्तिममा चाहिँ अन्तर्वार्ता लिइन्छ। अब लागौँ पाठ्यक्रमको विस्तृत जानकारीतर्फ।
सामान्य ज्ञान चाहिँ 60 अङ्कको, जसमा ब्रह्माण्ड, विश्वको भूगोल, नेपालको भूगोल, विश्वको इतिहास, नेपालको इतिहास, नेपालको सामाजिक एवं सांस्कृतिक अवस्था, नेपालको आर्थिक अवस्था, विज्ञान प्रविधि र स्वास्थ्य सम्बन्धी, पारिस्थितिक पद्धति र वातावरण, अन्तर्राष्ट्रिय सम्बन्ध तथा सङ्घ संस्थाहरूबाट साथसाथै राष्ट्रिय र अन्तर्राष्ट्रिय महत्त्वका घटनाहरूबाट समेत चाहिँ प्रश्न सोध्ने गर्छ। त्यस्तै चाहिँ सामान्य बौद्धिक परीक्षण अर्थात् आइक्यूबाट चाहिँ 40 अङ्कको प्रश्न सोधिन्छ, जसमा शाब्दिक तार्किक परीक्षण, मात्रात्मक तार्किक परीक्षण र अशाब्दिक तार्किक परीक्षणबाट चाहिँ प्रश्न सोधिन्छ। यहाँ चाहिँ प्रश्न सोध्ने अङ्कभार कुन एकाइबाट कति प्रश्न सोध्छ भन्ने कुरा यहाँ उल्लेख गरिएको छ। त्यस्तै चाहिँ दोस्रो पत्रमा समसामयिक अध्ययन र सार्वजनिक सेवा व्यवस्थापनबाट प्रश्न सोध्छ, जसमा खण्ड कमा 35 अङ्कको प्रश्न नेपालको भौगोलिक, सामाजिक र आर्थिक अवस्थाहरूबाट यी जम्मा 12वटा टपिकबाट चाहिँ प्रश्न सोध्छ। खण्ड खमा चाहिँ 35 अङ्कको प्रश्न चाहिँ संवैधानिक व्यवस्थापन र सरकारबाट चाहिँ सोधिन्छ। खण्ड गमा चाहिँ सार्वजनिक सेवा सञ्चालन र व्यवस्थापनबाट चाहिँ प्रश्न सोधिन्छ।
लेखा परीक्षणको तेस्रो पत्रमा चाहिँ खण्ड कमा 30 अङ्कको प्रश्न सोधिन्छ आर्थिक प्रशासन सम्बन्धित व्यवस्थापनबाट। त्यस्तै गरी खण्ड खमा 30 अङ्कको प्रश्न सोधिन्छ सार्वजनिक खरिद व्यवस्थापन सम्बन्धित जानकारीबाट। जिन्सी व्यवस्थापन राजस्व र धरौटी श्रेष्ठता सम्बन्धी जानकारी। यो चाहिँ खण्ड खमा सोध्ने प्रश्नहरू रहेका छन्। खण्ड गमा चाहिँ 40 अङ्कको प्रश्न सोधिन्छ लेखा परीक्षण प्रणालीबाट। लेखा तथा लेखा परीक्षण सम्बन्धित कानुन। लेखा परीक्षण सेवामा नायब सुब्बाको करियर किन आकर्षित छन्? यसको आकर्षित हुने कारण भनेको स्थिरता, जसमा स्थायी सरकारी जागिर र पेन्सन सुविधाहरू हुन्छ। प्रमोसनमा मेहनत र अनुभवले खरिदार सुब्बा र अधिकृत तहमा पुग्न सकिन्छ। सामाजिक सम्मान भेटिन्छ। कार्यक्षेत्रहरूमा लेखा परीक्षकको कार्यले विभिन्न सरकारी निकायको लेखा परीक्षणमा संलग्नता हुन्छ। कामको विविधतामा लेखा परीक्षण, प्रतिवेदन लेखन र नीति विश्लेषण जस्ता जिम्मेवारीहरू निर्वाह गर्नुपर्ने हुन्छ। आवेदन प्रक्रिया कसरी सुरु गर्ने? फर्स्टमा हामीलाई कागजात चाहिएको छ, जुन चाहिँ नेपाली नागरिकता प्रमाणपत्र, +2 वा सोस्र उत्तीर्ण गरेको शैक्षिक प्रमाणपत्र, अनुभवको प्रमाणपत्र। आवेदन सम्बन्धित चाहिँ वेबसाइटमा राखिएको हुन्छ। यो चाहिँ भ्याकेन्सी प्रकाशन भएपछि हामीले हेर्न सक्नुहुन्छ। यसको वेबसाइट रहेको छ www.psc.gov.np मा गएर हजुर अनलाइन फारम भर्न सक्नुहुन्छ। सामान्यतः यसको विज्ञापन मङ्सिर र पुस महिनामा खुल्ने गर्छ। अहिले चाहिँ 2082 को वार्षिक कार्यतालिका सार्वजनिक भएको छैन। सार्वजनिक भएपछि हामी यस च्यानल मार्फत जानकारी दिनेछौँ। लेखा परीक्षक सेवाको तयारी कसरी गर्ने, यहाँ केही प्रभावकारी टिप्सहरू छन्। सर्वप्रथम पाठ्यक्रमको अध्ययन गर्ने, सन्दर्भ सामग्री तयार पार्ने, पुराना प्रश्नपत्रहरूको हल गर्ने, कोचिङ कक्षाहरू लिने, समसामयिक जानकारीहरू पढ्ने, त्यस्तै गरी मोक टेस्टहरू सधैँ दिने। नायब सुब्बा लेखा परीक्षण सेवामा करियर बनाउनु भनेको देशको वित्तीय सुशासनमा योगदान गर्ने सुनौलो अवसर हो। मेहनत र सही तयारीले तपाईँ यो सपना पुरा गर्न सक्नुहुन्छ। यो भिडियो उपयोगी लाग्यो भने लाइक, कमेन्ट र सेयर गर्न नभुल्नुहोस्। थप तयारी टिप्स र जानकारीका लागि हाम्रो च्यानललाई सब्सक्राइब गर्नुहोस्। तपाईको करियर सफल होस्। शुभकामना।